दर्शकवृन्द नमस्कार, म रिचा दाहाल, राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। अनि समय हो कार्यक्रम नेपाल भारत सम्बन्ध विशेष संवादको। यसका लागि आज हामीसँग हुनुहुन्छ पूर्व मन्त्री, बंगलादेशका पूर्व राजदूत, संविधानसभा सदस्य डाक्टर वंशीधर मिश्र। नेपाल भारतको सम्बन्ध हरेक प्रकारको रहेको छ। यी सम्बन्धहरूलाई अझ सुदृढ बनाउन के के गर्नुपर्छ लगायतका विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद रिचाजी,
यहाँ पूर्व राजदूत भएको नाताले बङ्गलादेशको नेपाल भारतसँगको त्रिपक्षीय सम्बन्ध बङ्गलादेशसँग कस्तो थियो, के छ यहाँको विचारमा बताइदिनुहोस् न।
धेरै धेरै धन्यवाद। म दर्शकवृन्दलाई पनि नमस्कार गर्न चाहन्छु र यो असाध्यै महत्त्वपूर्ण संवेदनशील विषय खास गरिकन नेपाल भारत सम्बन्ध
हजुर
माथि आज हामी छलफल गरिराखेका छौँ। यसमा बंगलादेश, नेपाल र भारत यो त्रिपक्षीय सम्बन्धबाट सुरु गर्न खोज्नुभयो।
हजुर,
बंगलादेश नेपालको प्रत्यक्ष सीमा जोडिएको दुईटा छिमेकी पछिको सबभन्दा नजिकको छिमेकी देश हो। यो चाहिँ नि फोर लेन रोडबाट एसियन हाइवेबाट जम्मा चाहिँ 37 किलोमिटरबाट जोडिएको छ भने कुनै कुनै ठाउँमा हामी 20 किलोमिटर पनि छौँ। र निकै अगाडि बङ्गलादेश भर्खर स्वतन्त्र भएको पछाडिका समयहरूमा त हाट बजार हुने गर्थ्यो एकअर्काको नेपाल र बङ्गलादेश बिचमा।
नेपाल र ए हजुर
झापाका दक्षिणी र पूर्वी भागका गाउँहरूबाट उताका गाउँहरूमा हाट बजार हुने र भाषा पनि बङ्गाली धेरै जसो झापामा चाहिँ जान्ने सम्मको अवस्था थियो। तर चाहिँ नि भारत एउटा विशाल देश र धेरै निर्भरता भारतसँग भएको हुँदाखेरि बङ्गलादेशसँग घनीभूत सम्बन्ध हुँदाहुँदै पनि त्यो चाहिँ नि क्रियाशील सम्बन्ध र चर्चामा आउने गरी सम्बन्ध, उल्लेखनीय खालको चाहिँ नि हाम्रो उद्योग व्यवसाय व्यापार आपसी आदान प्रदान इत्यादिमा निकै कमी निकै वर्षसम्म रहिरहेको अवस्था हो। जबकि बङ्गलादेशको स्वतन्त्रतामा उसको चाहिँ नि खास गरिकन 1971 को मार्च 26बाट स्वतन्त्रताको लागि घोषणा जब त्यहाँको चाहिँ नि बङ्गबन्धु शेख मुजिबुर रहमानले गरे, त्यहाँदेखि त्यो 9 महिना 16 दिसम्बर 1971सम्म जुन चाहिँ एउटा ठुलो स्वतन्त्रता सङ्ग्राम उनीहरूको बङ्गलादेशको चाहिँ संसारै हल्लाउने गरी चल्यो, 30 लाख व्यक्ति मारिए। त्यसमा बङ्गलादेशी जनताको पक्षमा नेपालको तर्फबाट पनि हात हतियार दिने, यहाँका जनता गएर लड्ने, तालिम दिने, सहयोग गर्ने लगायतका धेरै भावनात्मक र भौतिक सहयोगहरू पनि रहे र त्यो कुरो उनीहरूले सदा स्मरण गरेका छन्। त्यसो भएर बङ्गलादेश नेपालको सम्बन्ध घनिष्ठ र नेपाल पनि तीनतिरबाट भारतसँग जोडिएको, सबभन्दा धेरै लामो सीमा नेपालको भारतसँगै रहेको र बङ्गलादेश त 90% भन्दा बढी भारतसँग जोडिएको, उनीहरूको 4000 भन्दा बढी चाहिँ नि किलोमिटर भारतसँग जोडिएको चाहिँ नि अवस्था छ। त्यो हिसाबले पनि भारत, नेपाल र बङ्गलादेश यो तिनटै आपसमा मिलेर सहकार्य गरेर परस्पर तिनटै मुलुकको जनताको लागि हित हुने कामहरू धेरै गर्न सकिन्थ्यो, सकिन्छ,
गरेका छन् कि छैनन्?
तर त्यसमा फड्को मार्ने गरी काम भएको छैन।
हजुर,
हामीले अहिले पनि बङ्गलादेशमा 40 मेगावाट बडो लामो गृह कार्य पछाडि ठुलो एउटा चाहिँ अभ्यासहरू, ठुलो संवादहरू धेरैचोटि भएर अनेक बाधा अडचनलाई पन्छाउँदै 40 मेगावाटसम्म बिजुली बङ्गलादेशमा बेच्ने निर्णय गरेका छौँ। कार्यान्वयन एकाधचोटि भयो कि अस्ति भन्ने लागेको छ। जे होस्, अब यो कार्यान्वयन तहमा छ, त्यो पनि भारतकै ग्रिडबाट हामीले पठाइरहेछौँ। प्रत्यक्ष प्रसारण लाइनको अहिले छलफल हुनै बाँकी छ। त्यो बाहेक के छ भने धेरैले थाहा नपाएको हुनसक्छ, हामी बङ्गलादेशसँग धेरै तरिकाले जोडिएका छौँ र जोडिन सक्ने सम्भावना रहेको छ।
जस्तै
कनेक्टिभिटीको सवालमा
हजुर
जस्तै अब अहिले सबभन्दा बढी जोडिएको भनेको चाहिँ एयर कनेक्टिभिटी हो, सबभन्दा बढी त्यहीँबाट आउँछन् ढाका र काठमाडौँको फ्लाइटबाट। त्यसो त्यो चाहिँ संस्थागत भएको छ। र त्यसपछि सेकेन्ड भनेको ल्यान्ड कनेक्टिभिटी हो। हामी चाहिँ जमिन सतह मार्गबाट, त्यही मैले अघि भने बङ्गला बन्द चाहिँ जम्मा 37 किलोमिटर हो काँकडभिट्टाबाट हाम्रो। तर हामीहरू चाहिँ नि इन्डियाको भूभागबाट हाम्रा विद्यार्थीहरू बङ्गलादेशको कुन चाहिँ भागमा जानुपर्ने हो या व्यापारीहरू, त्यसरी हामी जताबाट पनि जान सक्छौँ। जता इन्डियाबाट अब 4000 किलोमिटर छ, धेरै पोइन्टबाट हामी छिर्छौँ। सिलगढीबाट अगाडि गएर उता मेघालयको बोर्डरबाट पनि हामी बङ्गलादेशमा चाहिँ विद्यार्थीहरू जान्छन् सिलहेटतिर भने यता कलकत्तातिरबाट बेनापोल भन्ने चाहिँ उनीहरूको नाकाबाट पनि छिर्छन्। त्यस्तै अन्य चाहिँ राजशाहीतिर पनि छन्, धेरै खालको पोइन्ट्सहरू त्यहाँ छ। तर त्यो चाहिँ सब त्यो क्रियाशील हुन सकेन। किन हुन सकेन? एउटा गजबको कुरा आज भन्छु तपाईँ, धेरैलाई थाहा छैन, धेरैलाई थाहा छैन।
कसरी बनाउने त क्रियाशील? हजुर
बनाउने भन्दा पनि त्यो ल्यान्ड जुन कि सबभन्दा सजिलो थियो, किन भारतसँग हामीलाई चाहिँ भिसा चाहिँदैन, नेपालीहरूको लागि त कुनै समस्या भएन।
हजुर
बङ्गलादेशको भिसा हामीले बङ्गलादेशीहरूलाई हाम्रो पोइन्टमा आउँदा हामीले सिधै ती कुनै पोइन्टमा, चाहे एयर पोइन्टमा होस्, चाहे ल्यान्ड पोइन्टमा होस्, जमिनको पोइन्टमा होस्, चाहे हवाई अड्डामा होस्, हामीले उनीहरूलाई त्यो भिसा पहिले लिएर आउनु पर्दैन, हामी त्यहीँ छाप लगाइदिन्छौँ बङ्गलादेशी हाम्रोमा आएको खण्डमा। तर हामीलाई त केही समस्या भएन, हामी यताबाट जान्छौँ। एउटा समस्या के छ भने अहिलेसम्म बङ्गलादेशले हामीले गरे जस्तै ल्यान्ड पोइन्टमा उनीहरूले चाहिँ भिसा छाप लाउँदैन। एयरपोर्टबाट गयौँ भने ढाका अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ उनीहरूले लगाइदिन्छ, तर त्यही बङ्गलाबन्द या कुनै पनि पोइन्टमा हामी चाहिँ नि आउँदाखेरि उनीहरूले नेपालीहरूलाई चाहिँ त्यसरी चाहिँ दिँदैन, किनभने भारतमा पहिले आउनु सिधै नेपालसँग जोडिएको छैन, त्यो भएर होला या उहाँहरूको अन्य कुनै कारण होला।
हजुर,
त्यसले एउटा चाहिँ त्यो बाधा थोरै छँदै थियो। त्यो सँगसँगै सबभन्दा बढी चाहिँ नि बङ्गलादेशबाट त्यो 37 किलोमिटर आउने र बङ्गलादेशका उनीहरूको हकमा चाहिँ उत्तर पश्चिम भन्नुपर्छ उनीहरूको, हाम्रो दक्षिण पूर्वी भागमा आउनलाई उनीहरूलाई धेरै सजिलो हुन्थ्यो। 1 घन्टा 2 घन्टामा आइपुग्थे, त्यहाँबाट घुमेर फेरि जान सक्थे, अर्को दिन जान सक्थे, टुरिज्म पनि हुन्थ्यो, धेरै काम हुन्थ्यो। तर त्यसमा बाधा एउटा ठुलो छ। बाधा के छ भन्दाखेरि बङ्गलादेशीलाई भारतको भिसा लिनु पर्यो, त्यो भिसा पनि पाइन्छ त्यहाँ, करिब 30 लाख प्रति वर्ष भारतले बङ्गलादेशीहरूलाई भिसा दिन्छ र त्यो पनि मल्टी इन्ट्री, धेरै पटक पटकै हुन्छ, धेरै पटकको लागि मल्टिपल इन्ट्री भन्छ। त्यो चाहिँ नि धेरैचोटि आउन जान गर्न सक्ने, एकैचोटिले 3 वर्ष 5 वर्षको लागि भिसा दिन्छ, मल्टिपल इन्ट्री।
एकचोटि लिएपछि धेरैचोटि आउजाउ गर्न पायो। हजुर,
अनि त्यो उनीहरू आउन पाउँछ इन्डियामा, तर इन्डियाबाट नेपाल आउनु पर्यो भने उनीहरूलाई त केही गाह्रो थिएन, जुनसुकै पोइन्टमा हामी स्टाम्प गरिदिन्छौँ। तर उनीहरू हवाई जहाजबाट मात्रै आउन पाउँछ, ल्यान्डबाट आयो भने भारतले आउन दिँदैन।
कसरी यो मिलाउने त यो कुरालाई?
यो दुनियाँमा काहीँ नभएको, दुनियाँमा काहीँ नभएको प्रावधान यो कस्तो छ भने बङ्गलादेशीहरूको लागि।
के कारणले रोक्या त भारतले?
अनि त्यो कारण पनि थाहा छैन भारतका व्यक्तिहरूले। अब नेपाल आउनलाई के गर्ने त उनीहरूले भन्दा अर्को एउटा ट्रान्जिट भिसा भारतले दिन्छ कि हाम्रोबाट नेपाल छिर्ने र भुटान छिर्ने तिमीहरूले भिसा लिन पाउँछौ। तर त्यो चाहिँ महिना दिन 15 दिनको हुन्छ।
ए,
अनि त्यसको लागि फेरि उसले उसँग भइराखेको 5 वर्षे 3 वर्षे मल्टिपल इन्ट्री भिसा रद्द गर्नुपर्छ। त कसैले पनि 5 वर्षको मल्टिपल इन्ट्री भिसा रद्द गराएर 15 दिनको नेपाल छिर्ने ट्रान्जिट भिसा लिन त चाहँदैन। यो समस्या यथावत छ। यो यो यसको हल भन्छु म, यसको हलमा प्रयत्न भएको छ र त्यो धेरै नजिक पनि पुगेको छ, तर नेपालकै कमजोरीले त्यो अगाडि बढेको छैन।
यो कसरी हुन्छ होला त समाधान कसले गर्ने त? हजुर
म त्यसमा आउँछु। त यो समस्याको विषय भयो। अब रह्यो अहिलेसम्म के भइराखेको छ त? अहिलेसम्म केही मात्रामा हाम्रो जुन चाहिँ व्यापार बङ्गलादेशसँग भइरहेको छ त्यो चाहिँ नि भारतकै थ्रु भइरहेको छ। त्यो चाहिँ फुलबारी भन्ने एउटा ठाउँ छ, उतापट्टि बङ्गलादेश भन्ने ठाउँ छ। र त्यसमा कस्तो हाम्रो चाहिँ समझदारी छ भने यी नेपालका ट्रकहरू, मालवाहक चाहिँ ट्रकहरू बङ्गला बन्दसम्म, बङ्गलादेशको भारतको फुलबारी नाका नाग्दै बङ्गलादेशको चाहिँ नि बङ्गला बन्दसम्म पुग्न पाउँछ। त्यहाँ ड्राई पोर्ट छ र त्यहाँबाट बङ्गलादेशी ट्रकहरूले लिएर जाने हो, त्यहाँ ट्रान्ससिफ्ट भन्छ। अब बङ्गलादेशी माल सामान आउँदाखेरि त्यो फुलबारी 1 किलोमिटर तल इन्डियामा फुलबारीमा त्यस्तै ड्राई पोर्ट छ, त्यहाँनिर आउन पाउँछ र त्यहाँबाट कि त भारतको ट्रक कि चाहिँ नेपालको ट्रकले बोक्न पाउँछ।
त्यति त्यो हाम्रो अहिले आजको स्थिति यो छ। त्यसकारण बङ्गलादेश र भारत र नेपाल बिचमा सबभन्दा ठुलो त हाम्रो चाहिँ नि व्यापारको र यातायातको यो चाहिँ नि एउटा खालको कनेक्सन आजसम्म स्थापित छ।
बङ्गलादेशले गर्नु। हजुर, अवरोधहरू छन्।
त्यसमा केही बाधा व्यवधान छन्, बाधा व्यवधान प्रशस्त अहिले पनि छन्। अब उनीहरूले जस्तै धागो व्यापार गर्दाखेरि उनीहरूले फलानै त्यो बेनापोल त्यो कलकत्ता नजिक भएकोबाटै आउनुपर्ने बनाइदिएको थियो, त्यो हामीले डिप्लोमेटिक छलफलबाट अरू ठाउँबाट आउने पनि बनायौँ। तैपनि अझै कैयौँ हर्डलहरू छ, धागाका प्रकार छन्, यो प्रकारको चाहिँ गर्न पाउने, यो नपाउने। उनीहरूका व्यापारीहरू आएर नेपाल टाढा टाढा उनीहरूले धागा ल्याउँछन्, किनभने गार्मेन्ट इन्डस्ट्री होइन, गार्मेन्ट इन्डस्ट्री चाहिँ नि के छ भनेदेखि बङ्गलादेश संसारकै दोस्रो एक्सपोर्टर हो। सो कति लार्ज स्केलमा छ उनीहरू, कति ठुलोमा छ। त्यसका लागि नेपाली धागा कारखानाहरूले प्रयास गरेका थिए र त्यो जरुरी पनि थियो र सस्तो पनि थियो उनीहरूलाई। तर केही हर्डलहरूले गर्दाखेरि अलिकति मात्रै निकास भएको छ, निर्यात भएको छ, धेरै निर्यात पनि हुन सकेको छैन, तर पनि केही निर्यात भइरहेछ। त्यस्तै विद्यार्थीहरू, मान्छेहरू हामी पनि पहिले भिसा लिएर यहाँबाट ल्यान्ड रुटबाट जान सक्छौँ। त्यो एउटा चाहिँ नि स्थिति छ, किन उनीहरूले छाप लाउँदैन ल्यान्डमा। त्यो बाहेक चाहिँ नि हाम्रा अन्य सम्बन्धहरू, सरकारी स्तरका सम्बन्धहरू छन्, पिपुल टु पिपुल रिलेसनहरू छन्, त्यो सबै भारतको थ्रु जान्छ। भारतले फेसिलिटेट गरिदिएको छ, जान पाउने बनाइदिएको छ। र अर्को चाहिँ के छ भनेदेखि अब स्टुडेन्टहरू पढ्ने, 4000भन्दा बढी मेडिकल स्टुडेन्टहरू पढिरहेछन्। त्यस्तै कृषि, इन्जिनियरिङ अन्य विषयहरूमा उनीहरूकोमा हामी चाहिँ पढ्न जाने, त्यस्तै चाहिँ खेलकुदका कुराहरूको लागि जाने, अन्य रिलेसनहरू हाम्रो पहिलेभन्दा बढ्दै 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 गएको छ। र यो सबै कुरामा भारतको सहयोग चाहिन्छ। एक स्तरसम्म त्यो सहयोग भइराखेको छ। यो त्रिपक्षीय अवस्था यो छ। यसमा एउटा कुरा चाहिँ के छ भन्दाखेरि, जुन मैले अघि भनेको थिएँ कि धेरैलाई थाहा नभएको कुरा, कि हामी यसरी ल्यान्ड र एयरबाट त कनेक्टेड छौँ। ट्रेनबाट कनेक्टिभिटी अहिले कस्तो भइदियो भने भारत थ्रु ट्रेनबाट पनि कनेक्टेड छौँ।
हजुर,
मेरो पालामा त्यो एउटा समझदारी भयो, लेटर अफ एक्सचेन्ज, त्यहाँ नेपालको राष्ट्रपतिको भ्रमण भएको बेलामा त्यहाँको सरकार र हाम्रो सरकारको बिचमा लेटर अफ एक्सचेन्ज भयो कि अब चाहिँ नि हामी बङ्गलादेशमा रेलबाट जान सक्छौँ। जस्तै नेपालको जनकपुरबाट हामी चढ्यौँ भने या वीरगन्जबाट या विराटनगरबाट हामी चढेर ढाका पुग्न सक्छौँ, जहाँ पनि जान सक्छौँ। र त्यसबाट मैले मेरो पालामा 50,000 टन युरिया मल 20,000 वीरगन्जमा, 20,000 चाहिँ नि विराटनगरमा पठायौँ। त्यसो भएर बङ्गलादेशबाट, तर ट्रेन त हामीसँग छैन, इन्डियन ट्रेनबाट पठायौँ।
बङ्गलादेशबाट। हजुर,
इन्डियन मालवाहक मालगाडीहरू चाहिँ त्यहाँ कोइला लिएर जाँदो रहेछन्।
त्यो अहिले निरन्तरता छ कि छैन, के छ?
त्यो त निरन्तरता हामीले केही ल्याएकै छैनौँ, के होस्, केही ल्याउनु पर्यो भने एउटा नजिर कायम भयो,
छन चाहिँ छ, बाटो चाहिँ छ, तर प्रयोग गरिएको छैन।
बाटो खुला छ। म आफै गएर हेरेँ, सहयोग एकचोटि आयो त्यही सन्धि अन्तर्गत, र डिजिटल ट्र्याकिङ भएकोले काहीँ कसैले रोक्दा पनि पर्दैन।
हजुर
त्यो मजाले एक ठाउँमा सिल भएपछि बङ्गलादेशमा नेपालमै खुल्छ। त्यसो भएर एउटा प्रावधान त्यो पनि छ र त्यो प्रावधान हामीले रेल कनेक्टिभिटीलाई त हामीले अब युटिलाइज गर्न सक्ने भयौँ नि त।
हजुर,
त्यो चाहिँ नि एउटा त्यो कनेक्टिभिटी स्थापित छ। अब अरूले थाहा नपाएको, धेरैले थाहा नपाएको कनेक्टिभिटी भनेको इनल्यान्ड वाटर कनेक्टिभिटी। हामी जलबाट पनि, जल यातायातबाट पनि कनेक्टेड छौँ। कसरी भन्दाखेरि नेपालका सबै ठुला साना नदीहरू एउटै भारतको एउटै नदीमा मिल्छन्। त्यो गङ्गा एउटै नदी, कुनै अर्को छैन, सबै नदी त्यहीँ मिल्छ। नेपालबाट गङ्गासम्म जाने हाम्रो चाहिँ नि कोशी, त्यो डाइरेक्ट जान्छ, सप्तकोशी, गण्डकी डाइरेक्ट जान्छ, कर्णाली डाइरेक्ट जान्छ।
सप्तकोशी।
कर्णालीमा अलि माथिसम्म अब धेरै बहाव तीव्र र अन्य केही ढुङ्गा पत्थरका गडबडी छन्। कोशी र गण्डकीबाट हामी सिधा भारतको गङ्गामा जान सक्छौँ। र दादिङका एउटा ऱ्याफ्टिङ, दुईटा युवाहरू ऱ्याफ्टिङ गरेर गङ्गामा पुगेर र त्यो गङ्गा थ्रु उनीहरू बङ्गलादेशमा प्रवेश गरेको एउटा इलिगली अवैध तरिकाले पनि प्रवेश गरे, तर कसैले रोकेन उनीहरूलाई।
हजुर
र आनन्दले उनीहरू कयौँ दिन बिताउँदै किनारमा सबले चाहिँ त्यो थाहा पाएर खाना पनि दिने, त्यो सबै गर्दै गर्दै पुगे र बङ्गलादेश पुगेर पछि उनीहरूलाई त गाह्रो भयो, अब भिसा छैन केही छैन त्यहाँभित्र। अनि एम्बेसीको एउटा परिचय पत्र बनाएर पछि चाहिँ उनीहरू ऱ्याफ्टिङबाट होइन अरू बाटोबाट आए, राइट। तर यसले प्रमाणित के गर्यो भने we are connected. कसरी भन्दाखेरि त्यो गङ्गा त्यो बङ्गलादेशमा राजशाही भन्ने ठाउँमा त्योभन्दा फरक्का बाँधभन्दा अगाडि त्यो दुई भागमा बाँडे, फरक्का बाँधभन्दा पछाडि दुई भागमा बाँडिन्छ। एउटा चाहिँ नि हुगली जान्छ जुन कलकत्ताको हुगली नदी र त्यो पनि गङ्गा सागर भन्ने जुन जान्छन् नेपाली तीर्थयात्रीहरू, त्यहाँ गएर समुद्रमा मिल्छ, त्यहाँ एउटा टापु बनाएको छ त्यो गङ्गा सागर, त्यो पश्चिम बङ्गालमा पर्यो।
हजुर
र मेजर पार्ट चाहिँ त्यो पद्मा भएर, किनभने एउटा बङ्गलादेशहरू या बङ्गला कल्चरमै भनौँ, बङ्गाली कल्चरमा एउटा के रहेछ भने हाम्रोतिर ठुलो नदीमा सानो नदी मिस्यो भने त्यो ठुलो नदीको नाम भइरहेको छ है।
हजुर।
जस्तै नारायणी गण्डकीमा मिल्यो, त्रिशुली मिल्यो, त्यो गण्डकी भएर गयो, काली गण्डकी मिल्यो, गण्डकी नै भयो, अर्को 7वटा सप्त गण्डकी भन्छौँ त्यो मिलेको छ, पछि त्यो गण्डक भएर गएको छ। त्यस्तै कोशीमा पनि त्यही हो, जम्मै मिल्छ, कोशी नै भन्छ। तर उतापट्टि कस्तो छ भने ठ्याक्कै उल्टो छ, जो सानो नदी छ त्यसको नाउँमा हुन्छ। जस्तै यहाँबाट भएको गङ्गा त्यहाँ पद्मा भन्ने एउटा नदीमा नदी मिसिएको छ, त्यहाँ त्यो पद्मा भएर पस्यो कहाँ भनेपछि राजशाही बङ्गलादेशमा त्यहाँ पसेको छ। त्यो थ्रु नै हो यातायात हुन सक्ने, हाम्रो मिडिल लेभलका जहाजहरू स्टिमरहरू जान सक्छ, जल यातायात हुन सक्छ, सामान ढुवानी हुन सक्छ। एउटा
अनि यहाँको राजनीतिक पृष्ठभूमिको आधारमा नेपाल भारत सम्बन्धमा चुनौती अवसरहरू के के छन् पनि भनिदिनुहोस् न।
म यसमा पनि आउँछु। अब मलाई लाग्छ यसलाई टुङ्ग्याउँ पहिले।
हस्,
यसरी बङ्गलादेशसँग हामी चारवटा किसिमले रिलेटेड छौँ र हर्डल्सहरू जुन मेजर हर्डल मैले भने त्यसका सोलुसनतर्फ पनि निकै गृहकार्य भएको छ। त्यसको सबभन्दा ज्वलन्त गरिहाल्नुपर्ने नेपालले, जसमा नेपाल पछि परिराखेको छ। किन? किन राजनीतिक अस्थिरता, एम्बेसडर पठायो त्यो 2 वर्ष नपुग्दै फिर्ता बोलाउने, सरकार परिवर्तन हुन साथै राजदूत बोलाउने परिपाटी सबभन्दा घातक छ र यसले प्रतिष्ठामा पनि हनन गरेको छ, काममा पनि हनन गरेको छ।
फेरि चेन्ज भइसक्ने।
त्यसो भएर त्यो त छँदै थियो। अब अहिले के भएको छ त भन्दाखेरि त्यो BBIN भन्ने एउटा एग्रिमेन्ट भइसकेको छ 2015मा थिम्पूमा। त्यसमा बङ्गलादेश, भुटान, इन्डिया, नेपाल BBIN। त्यसमा भुटानले त्यसमा के छ त भन्दाखेरि passenger motor vehicle protocol, cargo motor vehicle protocol. यो प्यासेन्जर यी चारै देशका मान्छेहरू आफ्नो कार लिएर डाइरेक्ट आउन सक्ने, हामीले हाम्रो कार लिएर चारै देशमा फेरि जान सक्ने।
हजुर,
टोल ट्याक्स मात्रै तिर्नुपर्छ, उनीहरूको लोकल ट्याक्सहरू जे छ त्यो तिर्ने हो, बाँकी केही नलाग्ने। यो एग्रिमेन्ट हुन साथै सबभन्दा बढी बेनिफिट नेपाललाई हुन्थ्यो, किन हामी त टुरिज्म इन्भाइट गर्ने कन्ट्री पऱ्यौँ। भुटानलाई त्यति समस्या छैन, ऊ डरायो कि धेरै आउन थाल्यो ठुल्ठुलो देशको भनेपछि हामीलाई त प्रदूषणले मर्छौँ हामी भनेपछि उसको पार्लियामेन्ट रोक्यो। पछि यसले गर्दा केही हर्डल भयो र पछि अब्जर्भरको रूपमा काम गर्छौँ, तपाईँहरू 3जना अगाडि बढ्नुहोस् भन्यो, 3टा देश अगाडि बढ्नुहोस्। त्यसपछि यसको फेरि दिल्लीमा रिज्युम भयो बैठक, त्यसपछि फेरि एउटा बैठक भयो र प्यासेन्जर मोटर भेहिकल करिब करिब तयार छ प्रोटोकल र कार्गोको त्यस पछाडि गर्ने भनेको छ। यो छिटो कार्यान्वयन भएको छैन।
कार्यान्वयन चाहिँ छैन।
यो छिटो हुन साथै नेपालमा 5 लाखभन्दा बढी टुरिस्ट चाहिँ बङ्गलादेशबाट फटाफट आउँछ।
हजुर,
किन त्यो एप्रो नजिक छ, त्योभन्दा बढी 10 लाख 20 लाख आउन थाल्छ।
कहिलेसम्म हुन्छ होला यो?
यो त्यही त, अब यो नेपालको सरकारमा निर्भर गर्छ, ऊ कतिको एक्टिभ हुन्छ, कतिको क्रियाशील छ। हामी नेपालमा सरकार परिवर्तनले गर्दा यसमा केही बाधा परिरहेको महसुस गरिरहेका छौँ। यसमा हामीले दबाबको आवश्यकता छ। नेपालले पहल गरोस्, जवाफै दिँदैन नेपालले, त्यहाँ आउँछ बसिरहन्छ, हाम्रो यातायात मन्त्रालयमा बस्छ, परराष्ट्र मन्त्रालय थ्रु आउँछ। त्यसो भएर यसमा चासो लिँदाखेरि हामीले यो ठुलो गर्छौँ र अहिले कार्गोवाला पनि पास भएपछि त्यो ट्रान्ससिप गर्नु पर्दैन, सिधा आउँछ, उनीहरूको ट्रक हाम्रोमा आउँछ, हाम्रो ट्रक उनीहरूको आउँछ। सो यो जरुरी छ। यसले त्यो हर्डल पनि त्यसमा त्यसको क्लोज के छ भने भिसाको इस्यु पनि हल गर्ने भनेको छ। त्यसो भएर उनीहरूले भिसा स्पटमै दिने, भारतले स्पटमै दिइदिने, अर्कोले स्पटमा दिने भन्ने प्रावधान पनि त्यही भित्र राखेको छ। त्यसो सबै प्रब्लमको एउटा कम्प्रिहेन्सिभ सोल्युसन यो BBIN agreement छ, प्यासेन्जर मोटर भेहिकल र कार्गो मोटर, त्यो यो सोल्भ हुन्छ। यसलाई अगाडि बढाउन सकिन्छ, सक्नुपर्छ छिटोभन्दा छिटो। बङ्गलादेशको अन्तिम कुरामा भनौँ, यो त्रिपक्षीय तपाईँले भनेको हुनाले
हजुर हजुर,
बङ्गलादेश को पनि चाहना छ र अब हामीले डाइरेक्ट चाहिँ के छ भने प्रसारण लाइन होइन, डेडिकेटेड प्रसारण लाइन भुटानसँग छ उनीहरूको, भारत हुँदै बङ्गलादेशको, भारत हुँदै भुटानसँग छ।
बङ्गलादेश र
त्यस्तै नेपालसँग 20 किलोमिटर 25 किलोमिटर जो सर्टेस्ट रुट हुन्छ, हामीले एउटा प्रसारण लाइन बनाउन सक्छौँ र बङ्गलादेशमा बस्दासम्म बङ्गलादेश त्यो पैसा हामी नै हाल्न तयार छौँ भन्न उनीहरू तयार छन्। उनीहरूका बङ्गलादेशले त्यो डेडिकेटेड प्रसारण लाइन लाउने खर्च, यो पनि कूटनीतिक पहल र यही भारत र त्रिपक्षीय चाहिँ बसेर क्रियाशीलता कम भयो, नेपालको फितलो नै भन्नुपर्छ यसलाई।
बङ्गलादेशै। हजुर, अनि के कारणले रोकियो त? नेपालतर्फको फितलो कूटनीतिक पहल। हजुर
हाम्रो चासो, हाम्रो क्रियाशीलता कम भएर गयो।
अनि आफ्नो फाइदाको लागि पनि किन चासो नदेखाएको, के
यो हामी प्रश्न हामीसितै सोध्नु पर्ने प्रश्न हो र यसका कारणहरू त मलाई लाग्छ प्रत्यक्षै छ। एउटा त राजनीतिक अस्थिरता सबभन्दा बढी छ र हामी हाम्रा डोमेस्टिक प्रब्लमहरूमा, हाम्रो घरेलु समस्याहरूमै बढी इन्गेज छौँ र राष्ट्रहितका बृहत्तर हितका लागि चाल्नुपर्ने साहसपूर्ण, आँटपूर्ण र महत्त्वपूर्ण कदमहरूमा पछि परेका छौँ। यसलाई घचघच्याउन पनि पुगेका छैन। हाम्रा मिडिया र अरू जनसरोकार पनि त्यसमा भन्दा अरूतिर बढी छ। कसरी चाहिँ देशलाई सम्पन्न समृद्ध बनाउने छिटोभन्दा छिटो, त्यो चाहिँ नि भन्दा पनि अहिले कहाँ के भइरहेछ र स्वाभाविक पनि हो, जल्दो बल्दो रोजगारी लगायतका अन्य इस्युहरू, यहीँका सुशासन सम्बन्धी समस्याहरू र अन्य समस्याहरू मुख्य कुरा पर्यो।
त्यो पनि मुख्य कुरा नै पर्यो
त्यसो भएर यो सबै कुरामा अब अलिकति ध्यान आकर्षण चाहिँ नि हुनुपर्छ पत्रकार लगायतका सबैको, र जनताले दबाब नदिकन यी समस्याहरू हल हुँदैन। यो हल हुन साथै हामीलाई धेरै फाइदा हुन्छ।
यो नेपाल भारत सम्बन्धको बारेमा।
अब नेपाल भारत सम्बन्धमा, नेपाल भारत सम्बन्ध म त मधेसको मान्छे पनि हो, जो तराई नेपाल भारत बोर्डर सीमा जोडिएको चाहिँ नि ठाउँ नै हो।
हजुर, बोर्डर भएकै। हजुर
मेरो घरबाट 9 किलोमिटर मात्रै थियो र गौर सदरमुकाम त बोर्डरमै छ। त्यसो हुँदाखेरि हामी सबैलाई थाहा छ, नेपालीहरूलाई र सारा विश्वलाई, कि नेपाल भारत सम्बन्ध ऐतिहासिक छ, पौराणिक छ, पुराण शास्त्र इत्यादिमा समेत चाहिँ उल्लेख भएको र ऐतिहासिक छ, साथै के छ त भन्दा बहुआयामिक छ।
हजुर,
हाम्रो सम्बन्ध सरकारसँग पछि मात्रै जब राज्यहरू अलिक राम्रो हुन थाले अनि सरकार इत्यादिसँगको सम्बन्ध हुँदै गयो।
जनस्तरमै
जनस्तरमा यति धेरै सम्बन्ध छ कि अब त्यो अन्योन्याश्रित जस्तो सम्बन्ध हो। त्यसो भएर यो महत्त्वपूर्ण छ, यो अत्यन्त महत्त्वपूर्ण र बहुआयामिक सम्बन्ध छ। हरेक आयाममा हामी जोडिएका छौँ। र अर्को भौगोलिक कारण पनि छ, किनभने उत्तरतर्फ चाहिँ ठुलो हिमालय, जो कि अहिले मात्रै प्रविधिका कारणले अलिकति सहज हुँदै गएको छ र कम्युनिकेसन यातायात इत्यादि भएको अवस्था छ, तर पहिले चाहिँ त्यो पनि थिएन। त्यो सबै कारणले त्यो भयो। दोस्रो चाहिँ नि त्यो ओरिजिनका हिसाबले, मान्छेका ओरिजिनका हिसाबले हजारौँ लाखौँ वर्षदेखि चाहिँ एकअर्कामा जाने सर्ने, नेपालतिर आउनेहरू पनि विभिन्न देशबाट आउँदाखेरि भारत थ्रु नै आउने होइन, समुद्र पनि त्यही गर्ने सजिलो बाटो।
सजिलो बाटो।
त्यसो भएर यहाँका मूल वंश इत्यादिमा पनि प्रभाव परेको छ होइन।
हजुर,
मान्छे भन्छन् त्यहाँका शाह वंशहरू पनि त्यहीँबाट आएका थिए होइन। अरू पनि अब खास गरिकन धेरै बासिन्दाहरू यतापट्टि पश्चिमका चाहिँ हाम्रो गढवालहरू हुँदै आएको भन्ने कुराहरू पनि छ। यो सबै सन्दर्भमा हेर्ने हो भने हामी भारतसँग साह्रै नै जोडिएका व्यक्तिहरू छौँ। संस्कृति मिल्छ, धर्म मिल्छ, व्यवहार मिल्छ, खानपान मिल्छ, बोली मिल्छ, ठाउँ ठाउँको होइन, लोकल भाषाहरू पनि, स्थानीय भाषाहरू पनि जो बोर्डरका छन् यताका र उताका एउटै छन्। जात जाति संस्कृति रोटीबेटीका सम्बन्ध भन्ने कुराहरूमा भन्नै परेन।
रोटी बेटीको सम्बन्ध नै भन्छ नि भारतलाई। हजुर,
लाखौँ हाम्रा दिदीबहिनीहरूको बिहा इन्डियामा आज पनि भइरहेको छ, इन्डियाबाट यता भारतबाट हाम्रोमा पनि भइरहेछ। यो यति महत्त्वपूर्ण र खुला सिमाना भएको मुलुक भएको हुनाले यसलाई हामी चाहिँ नि सबैभन्दा बढी संवेदनशील र महत्त्वपूर्णको रूपमा एउटा चाहिँ अध्याय, महत्त्वपूर्ण चाहिँ तथ्यको रूपमा हामीसँग जोडिएको हामीले चाहिँ विषयको रूपमा यसलाई लिनुपर्छ। अब यसमा भयो के त, कहाँनिर समस्याहरू छ नेपाल भारत सम्बन्धमा? त्यो खालको जुन चाहिँ हुनुपर्ने चाहिँ जुन खालको सहजता र त्यो महत्त्वपूर्ण सम्बन्ध चाहिँ जति अगाडि बढ्नुपर्ने, परस्पर सहयोग हुन सक्ने, एकअर्कासँग चाहिँ हामीले एकअर्काको हितमा, दुवैको हितमा भनौँ न, सामूहिक हितमा हामीले धेरै कामहरू गर्न सकिने पर्ने, त्यो चाहिँ हुन नसकेको, अपेक्षा गरे बमोजिम हुन नसकेको र बिचबिचमा चाहिँ हामीले असहजता उत्पन्न हुने, हामी चाहिँ नि पीडामा पनि पर्ने, कहिलेकाहीँ चाहिँ हाम्रो मानसिक उसमा पनि पर्ने र हामी अत्यन्त दुखी हुनुपर्ने बेला बेलामा होइन, एक खालका घटनाहरू घट्ने र त्यो म आउँदैछु।
सम्बन्ध रहँदा रहँदै पनि। हजुर, के कारणले भयो थियो होला?
त्यही कारणले यो चाहिँ के हो त, दुर्भाग्यपूर्ण हो, यस्तो हुन नहुने, यस्तो हुनु हुँदैन।
हजुर,
त यसका कारण चाहिँ यो पहिले त थिएन, पहिले त अलिक सहज नै थियो र हामीले स्वाभाविक रूपले निर्भरता बढी थियो। हाम्रो विश्वविद्यालय पनि थिएन जुन बेला, त्यो पटना विश्वविद्यालयले त्रिचन्द्र कलेजलाई चाहिँ मान्यता दिएर पढायो, पछि हामी त्रिभुवन विश्वविद्यालय खडा गऱ्यौँ होइन। पहिले पहिले जमानामा हामी संयुक्त राष्ट्रसङ्घको सदस्य नहुँदाखेरि चिठी पत्र विदेशबाट आउनु पऱ्यो भनेदेखि चाहिँ भारत थ्रु नै आउने होइन, त्यो गरेर चलिरहेकै अवस्था हो।
या कम्युनिकेसनहरू पनि जल यातायात नै समुद्रबाट जानु पर्थ्यो, हवाई जहाज नभएको बेलामा त्यो पनि भारतै हुन्थ्यो होइन। हामीले त्यो बेलामा भारत अङ्ग्रेजको अधीनमा थियो, लाहौर भन्ने चाहिँ पनि भारतमै थियो, त्यो त बाँडिएर पन्जाब बाँडिएर न अलग अलग भयो। अनि बढी चाहिँ नि भारतमा जान्थे, लाहौर जान्थे, अनि लाहुरे भन्ने भयो। त्यो लाहुरे भनेको लाहौरबाट हो, लाहौर धेरै जाने ठाउँ हो होइन। हामीले किला काङ्गडाको लडाइँ पछाडि बलभद्र सिंह कुँवरहरू 100 जना थिए, जसले दसौँ हजार अङ्ग्रेज सेनालाई पराजित गरेका थिए एकताका। पछि उनीहरू पचासौँ हजार सेना गरेर अब चाहिँ नि नाकाबन्दी पनि गरे, त्यो त सबैले पढेका छौँ। त्यति बेला चाहिँ नि उनीहरूले भने कि हामीलाई तिमी जान देऊ, खोला यो सबै बन्देज खोला, हामी ठिक छ तिमीसँग लड्दैनौँ, तर हामीलाई जान देऊ भनेर भनेपछि अङ्ग्रेजहरूले मान्यो। उनीहरूको बहादुरी र अन्य कुराहरूले गर्दाखेरि र उनीहरूलाई चाहिँ सहज निकास दिएपछि उनीहरू कहाँ गए? पन्जाबमा गए। पन्जाबका राजा रञ्जित सिंहको सेनामा भर्ना भए, त्यतातिर गए। अर्थात् यो खालको ऐतिहासिक खालको चाहिँ नि हाम्रो सम्बन्धहरू भारतसँग छ। र पछिसम्म ब्रिटिसकै पालामा सुरु भएको गोर्खा सेना, त्यही लडाइँबाट सुरु भएको गोर्खाहरूको बहादुरी देखेपछि यिनीहरूसँग चाहिँ नि धेरै खालको वीरता, साहस, आँट भएका चाहिँ यी चाहिँ नि एउटा खालका विश्वमै एउटा उल्लेखनीय भनौँ या युनिक एउटा नमुना, एउटा योग्य चाहिँ नि यो नेपालीहरू हुन् है भन्ने कुराहरू चाहिँ स्थापित भएपछि त्यति बेलाका ब्रिटिसले भारतीयमा गोर्खा सेना भर्ना गरे, आजसम्म जारी छ।
हजुर
उतापट्टि चाहिँ ब्रिटेनमा पनि अलग देश भइसकेपछि त्यता अलग लिएर गए, त्यही बेला लिएर गए उनीहरू यता र यता दुइटैले, त्यो जारी छ। यस्तो सम्बन्ध पनि बिचबिचमा किन दराप हुन्छ भन्दाखेरि यसका धेरै आयामहरू छन्, धेरै कुराहरू छन्। म मुख्य कुराहरूमा आउँछु।
हस्
एउटा त खुला सिमाना जोडिएको छ र त्यो सीमा निर्धारण सुगौली सन्धि 1816 मा देखि लागू भयो, त्यो 200 वर्षभन्दा नाघिसक्यो र त्यस पछाडि पनि कयौँ ठाउँमा त्यो विवादहरू सिर्जना हुने काम भयो। खोलालाई चाहिँ हामीले सिमाना मानेको र त्यो खोलाले चाहिँ आफ्नो सिफ्ट गर्ने आफ्नो ठाउँहरू, र त्यति बेला डिजिटल नक्साहरू नहुने, अहिले बल्ल बल्ल हुँदैछ। यो एउटा त छँदै थियो र त्यसमा भारत चाहिँ ठुलो देशको एउटा अहङ्कार नत्याग्ने, जस्तै ठुला नम्र हुन्छन् भन्छौँ नि हामी, हाम्रो शास्त्रले संस्कृतिले त्यही बताउँछ, ठुला त झन् विनम्र हुनुपर्छ, ठुलाको त विशाल हृदय हुनुपर्छ। तर त्यो विशाल हृदयताको अभाव हुने त्यहाँ त्यो देखियो। सुरुमा जुन बेला हामी चाहिँ नि त्यो चलाक अथवा आफ्नो देशको हितप्रति चाहिँ नि सजग हुनुपर्थ्यो, त्यो बेलामा सजगता पनि केही गुमेको देखिन्छ 1816 को सन्धितिर। पछि 1947मा स्वतन्त्र हुँदाखेरि पनि त्यो क्वेसनहरू, ब्रिटिससँग क्वेसनहरू, प्रश्नहरू इस्यु उठाएर कि हाम्रो 1800 सन्धि 16 को सन्धि अब चाहिँ नि त्यो रद्द गरौँ, तपाईँहरू त छोडेर जाँदै हुनुहुन्छ, अब हाम्रो जमिन फिर्ता दिनुहोस् भने कमसेकम इस्यु त बन्थ्यो, त्यो दर्ता त हुन्थ्यो, त्यो पनि गरेको देखिँदैन। त्यो सन्तोष गरे जस्तो त्यति बेला लडाइँ गरेर यता टिस्टासम्म लिएको भूभाग होइन, त्यो गङ्गाको किनारसम्म त्यो एउटा हाजीपुर भन्ने छ, त्यो वैशालीको राजधानी थियो जमानामा, वैशाली भन्छन् त्यसको, त्यो वैशाली जिल्ला नै हो त्यो बिहारको। र त्यहाँ चाहिँ नि के छ भने त्यहाँ नेपाली मन्दिरहरू अहिले पनि छ, त्यो जाँदाखेरि सबै चिन्हहरू, त्यस्तै देहरादुनमा त अहिले पनि बोर्डै टाँगेको छ होइन, त्यो हामीलाई सबै थाहा छ, कुमाउँ गढवाल यता त्यो सारा छोड्नु परेको त सत्य हो, तर त्यति बेला त्यो प्रश्नहरू पनि स्थापित हुन सकेन, उठाउँदै उठाएन कसैले, नेपालतर्फबाट कुनै प्रश्न भएन होइन, ठिक छ हुन्थ्यो हुँदैन थियो, तर त्यो प्रश्न पनि उठेन।
हजुर। नेपालतर्फबाटै कमजोर भयो कि
नउठिसकेपछि जे जति 1816मा भयो त्यसमा नै चाहिँ नि सन्तोष गरेको देखियो। र त्यो पछाडि त्यो सीमामा एउटा विवाद खास खास पोइन्टहरूमा भइरहने बोर्डरमा, र यो चाहिँ नि मेरो हो, अब महत्त्व बढ्दै गयो जग्गा जमिनको, स्थानीयहरूले चाहिँ नि अब पायो भनेदेखि उनीहरूले बढी जमिन उपभोग गर्न पाउने, नेपालीहरूले उपभोग गर्दै गरेको जग्गा जोतखोन गरेको पनि उनीहरूले चाहिँ खोज्न खोज्ने कयौँ ठाउँमा खोजेका भन्छन् होइन। त्यो एउटा चाहिँ सीमा विवाद चाहिँ नि को शान्तिपूर्ण संवादद्वारा हल हुन सकिरहेको छैन अहिले पनि। हुन्छ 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 भनेको छ, एउटा बोर्ड पनि बनाएको छ। बिचमा 2015 सालको आम चुनावमा भाग लिएको जनताहरू होइन, त्यो पश्चिमको जुन अहिले सबभन्दा संवेदनशील र इस्युको रूपमा उठिरहेछ र लिपुलेख र लिम्पियाधुरा, जसमा कि भारतले पुरै कब्जा गरे र वास्तवमा त्यो गर्नु नहुने थियो।
लिपुलेख, लिम्पियाधुरा,
उनीहरूले चाहिँ 1962 भन्दा अगाडि चाहिँ 1960मै होला केही ठाउँमा चौकी राख्ने भन्ने चाहिँ उनीहरूले राजा, तत्कालीन राजा महेन्द्रसँग सहमति गरेका थिए।
र त्यो अनुसार उनीहरूले स्थापना गरेका थिए चौकीहरू। पछि चाहिँ नि त्यसलाई हटाउन लगाए, तर त्यहाँबाट हटेन, त्यहाँबाट त्यो त्रिपक्षीय बोर्डर पर्छ, त्यहाँबाट हटेन। र उनीहरूले चाहिँ नि त्यो जुन काली नदी, महाकाली पछि आएर भने त्यो काली नदीको उद्गमलाई नै उनीहरूले परिवर्तित गरिदिए, एउटा नयाँ कृत्रिम बनाए र यो ओरिजिनलवाला यो होइन, अहिले मैले भनेको ओरिजिनलवाला हो भनेर सोझो बनाइदिए। त्यो टेढो भएर आएको छ र हामीले एउटा त्यहाँ टेढो भूभाग, त्यो लिम्पियाधुरा यो हाम्रो हो, त्यो चाहिँ पहिलेको नक्सामा त्यही देखाएको छ होइन, तर संयुक्त राष्ट्रमा पनि छ, अरू ठाउँमा छ, तर त्यो बारेमा कुरा गर्न पनि तयार छैन भारत।
नेपालले पनि कता चुकिरह्यो त्यो विषयमा समस्या समाधान गर्नु?
अनि त्यो अलिकति पहिले त चुकेकै हो, अहिले पनि त्यो संवाद गर्ने स्तरसम्मको कूटनीति हुन सकेको छैन।
हजुर, तर प्रधानमन्त्री केपी ओली हुँदाखेरि नक्सा सार्वजनिक गरेर यो हाम्रो भन्नुभयो नि, त्यसलाई कार्यान्वयन चाहिँ किन नभएको त?
राइट भयो, त्यो कार्यान्वयन किन भएन भने त्यो मैले भने नि, त्यो संवाद हुने किसिमको र त्यो मुद्दालाई छलफलको विषय बनाउने किसिमले त्यो प्रभावकारी कूटनीतिक प्रभाव हामीले छोड्न सकेका छैनौँ।
हजुर
त्यो दबाब सिर्जना उहाँहरूमाथि नैतिक दबाब, हामी युद्ध लडेर यो पाउने कुरो पनि छैन र त्यो लड्न सङ्गतिपूर्ण पनि छैन। र हाम्रो जुन खालको भूराजनीतिक स्थिति र हाम्रो सानो मुलुकको स्थितिमा त्यो सुहाउँदो पनि भएन। त्यसो भएर हामीले कूटनीतिक सम्बन्ध, संवाद र एउटा नैतिक दबाब, अन्तर्राष्ट्रिय दबाब र तथ्यहरूलाई अगाडि सारेर गर्नुपर्नेमा हामीले उठाएकोमा त धन्यवाद दिनैपर्छ केपी ओली सरकारलाई र सबैलाई, सर्वदलीय सहमतिबाटै नक्सा बन्या हो, सबैलाई धन्यवादको पात्र छ, कमसेकम मुद्दा त छ नि त। त्यसो भएर त्यो ठिक छ र त्यो मुद्दालाई चाहिँ समाधान गर्ने कुरामा हाम्रो बल दबाब नपुगेको एउटा कारण। अब म आउँछु मूल भावनामा। अब कस्तो भयो भने एउटा ताका भारतको तर्फबाट यो जब स्वतन्त्र भइसकेपछि एउटा विस्तारको महत्त्वाकांक्षा र हिजोका दिनमा जो जो चाहिँ हामी नजिक छन् र हामी गर्न सक्ने जति यो सबैलाई हामीले आफ्नै देशमा सामेल गर्नुपर्छ भन्ने एउटा भावना, उनीहरूको चाहिँ त्यो चाहना जागृत भएर आयो। र त्यति बेलाको संसदमा पनि केही सांसदहरूले नेपाललाई मिलाउनुपर्छ हामीले भन्ने पनि उठे, तर नेहरूले चाहिँ नि त्यो कुरालाई मानेन कि त्यो सम्भव पनि छैन र त्यो गर्न पनि हुँदैन भन्ने उनीहरूलाई लाग्यो त्यो बेलामा।
हजुर,
तर हामी त पहिले नै यो खालको सानो भइसक्यो 1816 को सन्धिबाट, अनि हामी चाहिँ नि त्यसमा जोगियौँ भन्नुपर्छ अथवा चाहिँ नि एउटा खालको स्थिति बन्थ्यो, त्यो भयो। अब तर उहाँहरूलाई के चाहिँ लागिरह्यो भने ठुला देश अहङ्कारवाद यसलाई भन्छ कि ठुलो हो सानो मुलुक यिनी हामीमाथि आश्रित धेरै कुरामा, त्यसो भएर हाम्रो सबै कुरा हाम्रो अधीनमा बस्नुपर्छ, अलग देश भए पनि हाम्रो कुरा पनि मान्नुपर्छ, हामीलाई नोक्सान हुने खालको कुरा त गर्नै पाएन, त्यो बाहेक हाम्रो हित हुने कुराहरू मात्र गर्नुपर्छ। हामीलाई हित छैन भनेदेखि उसले आफूले स्वतन्त्र रूपले पनि कुनै निर्णयहरू गर्न पाउँदैन, उसले स्वतन्त्र रूपले निर्णय गर्दा हामीलाई चाहिँ नि गाह्रो हुनसक्छ भनेर नेपाललाई सकेसम्म राजनीतिक रूपले पनि आफ्नै अभिष्ट सिद्ध गर्ने खालको, आफ्नो चाहना पुरा गर्ने खालको मात्रै चाहिँ यहाँ सरकार रहोस् भन्ने एउटा चाहना उनीहरूको रह्यो। र त्यो भनिरहँदा उनीहरूको एउटा गजबको चाहिँ
त्यही अनुरूप फेरि हाम्रो देशका नेताहरूले पनि त्यही नै गरिदिएर देखिन्छ नि।
अब नेताहरूले पनि त्यही अनुसारले गरे, धेरै जसो पहिले बाध्यता थियो होला वा कमजोरी थियो भन्नुपर्छ यसलाई।
हजुर,
र कतिसम्म थियो भनेदेखि पहिले पहिले जब चाहिँ नि पहिलोचोटि 2015मा चुनाव भयो, त्योभन्दा अगाडि त अब राजासँगका भाइ भारदारहरूसँग त छँदै थिए, राणाहरूले एक खालको चाहिँ रिलेसन बनाएका थिए। तर पछिल्लो कालमा चाहिँ नि पनि सुरुवातको क्याबिनेटमा पनि भारतका राजदूत बस्ने भन्ने कयौँ वर्षसम्म त्यो परम्परा जो पछि मात्रै हट्यो भन्नु पऱ्यो। भनेपछि अब कतिसम्मको प्रभाव थियो होला त क्याबिनेटमा बसेर डिसिजन गर्ने, उनीहरू पनि अब्जर्भर भएर बस्ने भनेपछि त्यो खालको एउटा परिस्थितिबाट अगाडि बढेको मुलुक न हो। त्यसपछि हाम्रो चेतनाको विकास, हाम्रो जनताका चाहिँ नि जुन खालका अधिकारहरूप्रतिको चाहिँ नि एउटा सजगताहरू, एउटा चाहिँ नि त्यो चेतनाहरू भएपछि त्यो कम हुँदै गएको चाहिँ पक्का हो। त्यो कम हुँदै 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 गए पनि भारतको के रह्यो भने दुईटा कुरा रह्यो कि एउटा चाहिँ नि उनीहरूले के भन्छ भनेदेखि ठुलो दाजु भाइ, जस्तै ठुलो देश हामी भएको, ठुलो जनसङ्ख्या हामी भएको हुँदाखेरि सिमाना जोडिएको चाहिँ सानो मुलुक चाहिँ भाइ भन्ने कुराहरू उहाँहरूले त्यो मनमा त्यो भाव राख्नुहुन्छ। र त्यो चाहिँ त अधिकारै हो नि हाम्रो, हामी त दाजु पऱ्यौँ नि त, भाइलाई चाहिँ नि हेपे पनि भयो, भाइलाई चाहिँ नि हामीले खटाइकन कोसिस जे सम्भव हुन्छ त्यो मात्रैमा उसलाई त्यो स्थिति ठेगानमा बस भन्न पनि त यो हाम्रो अधिकार हो भन्ने उनीहरूको एउटा खालको त्यो मानसिकता छ। त्यो मानसिकता हामीले चिर्न सकिरहेको छैन अहिले पनि, र त्यो मानसिकता चाहिँ नि चिर्न जरुरी छ। त्यो मानसिकताले धेरै कुरा काम गरेको छ र त्यो हट्छ, त्यो हाम्रो बिस्तारै हटिरहेको छ।
त्यो कसरी हटाउँदै त्यो मानसिकता चाहिँ?
जनताहरूले त्यसका विरोध गरेका छन्। ठाउँ ठाउँमा चाहिँ नि हामीले त्यसको बारेमा यो अहिले त कम भइसक्यो, निकै कम भइसक्यो। बुद्धिजीवीहरूले त्यो भन्न छोडिसके, उनीहरूलाई महसुस भयो किन ठाउँ ठाउँमा उनीहरूले जब धक्का खाए र तर्कहरू भए त्यस पछाडि उनीहरूले तर नभने पनि त्यो भावना चाहिँ त्यही रहन्छ। नेपाललाई अन्डरमाइन्ड गरेर हेर्ने, त्यसलाई चाहिँ सानो भावले हेर्ने र नेपालमा पनि फेरि हीन भावना हुने कि हाम्रो त ठुलो दाजु हो, उसले भनेको त हामीले टेर्नु पनि पर्छ, मान्नु पनि पर्छ। हामी एउटा सार्वभौम स्वतन्त्र देश, अलग अस्तित्व भएको होइन, हामीले आफ्नो कुरा चाहिँ शिर उठाएर शानदार ढङ्गले आफ्नो हितमा चाहिँ सजग हुनुपर्छ भन्ने कुराहरूमा धेरै जसो चुक्ने र चुक्दाखेरि अर्को कयौँ चाहिँ आर्थिक लाभका कारणले चुक्ने, कयौँ चाहिँ अब त्यो उनीहरूलाई अन्य खालका लाभ फाइदाहरू
तर आर्थिक लाभ पनि आफ्नै पर्सनल मात्रै सोचेको देखियो नि देशका लागि भन्दा नि,
पर्सनल त हो नि, पर्सनल चाहिँ ब्युरोक्राट्सहरू, ठुला लेभलका ब्युरोक्राट्सहरू या नेताहरू पर्सनल या पार्टीका राजनीतिक पार्टीहरूले या केही व्यक्तिहरूले राजनीतिक लाभ लिन सक्ने, पैसाहरू पाएपछि चुनाव जित्लान् त्यसमा लिन पाउने, अन्य सर सुविधाहरू छोराछोरीलाई चाहिँ नि इन्डियामा स्कलरसिप दिएर पढाइदिने, यो खालको त छ नि त। हाम्रो त्यो भारतीय प्रभाव जुन छ त्यो त अनवरत जारी छ। त यसको ट्र्यापमा पनि फस्ने। तपाईँ सन्धि सम्झौताहरू पनि अहिले बङ्गलादेशसँग हामीले पिटिए गर्ने भन्यौँ, प्रिफरेन्सियल ट्रेड एग्रिमेन्ट, उनीहरू तयार, भुटानसँग गरिसकेको छ, सेकेन्ड नेपाललाई बनाउँछु भनेर भयो। सारा उताबाट चाहिँ सब घटाइदिने, अहिले 97% बढी ट्याक्स लाग्छ त्यहाँ, त्यसलाई ओडिसिज भन्छ, अदर ड्युटिज एन्ड ट्याक्सेस भनेर चार्जेस भन्दो रहेछ। त्यो नलागोस् भन्नका लागि त्यो उनीहरू तयार। त अब नेपालको तर्फबाट के समस्या भयो भने नेपालले त्यही हिसाबले रेसिप्रोकल छुट दिन नसक्ने कारण के भयो भने भारतसँग भएको नेपालको सम्झौता के छ भने भारतलाई दिएको छुटभन्दा बढी कसैलाई पनि दिन पाइँदैन भनेर त्यहाँ उल्लेख गरेछ। ल हामी त भारत निर्भर पो नीति बनाउनु पर्ने भयो। अब त्यो चेन्ज अहिलेसम्म हुन सकिरहेको छैन। भारतलाई दिइने जुन हाम्रो चाहिँ राजस्वहरूमा ट्याक्सहरूमा छुटहरू जे छ सन्धि सम्झौता, त्योभन्दा बढाएर अरू कुनै मुलुकलाई दिन नपाइने, यदि दिएको छ भने त्यो स्वतः भारतले पनि त्यो लाभ पाउँछ। यस्तो खालको समस्या छ अर्थ मन्त्रालयमा र अर्थ मन्त्रालयले त्यसलाई परिवर्तन गर्न खासै चासो लिएको देखिँदैन, खासै त्यो कसैले त्यसलाई सिरियसली लिएको देखिँदैन। त्यसले गर्दाखेरि बङ्गलादेशसँग हाम्रो पिटिए प्रिफरेन्सियल ट्रेड एग्रिमेन्ट हुन सकेको छैन। हेर्नुहोस् यो हालत छ। तपाईँको मिडियाबाट मैले आज यसमा जोड दिन चाहन्छु कि यस्ता खालको परिवर्तन गरौँ। दोस्रो, कम्तीमा भारत सरह त गर्दै हुन त, त्यो पनि आँट गरिरहेको छैन नेपालका तर्फबाट। भारत सरह त कसरी हुन्छ र भन्छ।
किन नसके, के कारणले रोक्यो?
मानसिकता, हीन भावना, भारत ठुल्दाई रिसाउला कि हामी मुलाइजा गर्नुपर्ने, गोडा मल्नुपर्ने भन्ने कुरा र हाम्रो चाहिँ नि र विक, त्यो विक कुटनीति हो।
यो मानसिकता नै चेन्ज चाहिँ कसरी गर्ने त अब?
कुटनीतिक चाहिँ नि एउटा प्रभावहरू विस्तार गर्दै जाने, अलिकति त्यस्तो खालको म्यानेज गर्न सक्ने, त्यो खालको नैतिक रूपले उनीहरूमाथि चाहिँ नि हामीले तिमीलाई के के हित गर्, तिमीले मात्रै हामीलाई सहयोग गरेर होइन, यो रेसिप्रोकल पनि हो र तिमीलाई पनि त्यतिकै फाइदा छ। त्यस कारण हामीले दुःख पाउँदा तिमीले पनि खुसी चाहिँ रहन पाउँदैनौ भन्ने कुरा त देखाउनु पर्यो।
यो प्रभावकारी खालको कूटनीतिक संवाद चाहिँ कसरी?
र तिम्रो पनि प्रभावकारी कुटनीति हुन नसकेकै हो होइन।
हजुर,
जलस्रोतको सवालमा म एउटा कुरा अहिले पनि तँलाई जोड दिएर भन्छु कि यो सकिन्छ। हामीले पहिलो त हामीले तथ्यहरू केलाउँ कि हामीले गण्डक सम्झौतामा हाम्रो कति भूमि दिएका छौँ भारतलाई, जसबाट हामी पानी निकाल्न सक्दैनौँ। सन्धि सम्झौता कोशीमा कति दिएका छौँ। यहाँ चाहिँ टनकपुर जाने बेलामा चाहिँ त्यो ब्रह्मदेव मण्डी भन्छ हाम्रोतिरको, त्यो ब्रह्मदेव मण्डीको कति स्क्वायर किलोमिटर जमिन चाहिँ हामीले डुबाएर त्यो भारतलाई त्यहाँ पठाएका छौँ टनकपुरमा, महाकाली नदी, र फेरि आएर शारदा बाँध अगाडि उनीहरूले त्यो खोला फर्काएको छ, राइट। त्यो चाहिँ कुराहरूको एउटा स्पष्ट तथ्याङ्क लिएर भारतसँग बस्नु पऱ्यो नि। र हामीले तपाईँलाई यसो दिने, तपाईँले कति दिने त? अब लिपुलेख र कालापानी पनि तपाईँकैले कब्जा गर्नुभएको छ र यो सबै कुरा अब तपाईँले यो बाबत हामीले पाउने कि नपाउने, यही शर्तमा 1 रुपियाँ प्रति वर्ष कोशीको, अरूको अरूको यो शर्तमा तपाईँले हामीलाई त्यो बराबरको जग्गा दिनुपर्ने कि नपर्ने भन्ने नैतिक रूपले उनीहरूलाई कुरा गर्नु पर्यो नि।
अनिन कुरा हुन्छ। कसरी चाहिँ त्यो गर्ने सरकारले गर्ने, त्यहाँ सरकारले त्यहाँको राजदूत मार्फत, भारतको राजदूत मार्फत यो कुराहरूलाई वातावरण बनाउने, संवादको वातावरण बनाउने र त्यस्तै कूटनीतिक
कसले गर्ने त यो कुरा? अब राजनीतिक हजुर, अहिलेसम्मको नेपालको सरकारले त्यस्तो वातावरण बनाएको छ त के छ अवस्था?
मतलब पहलहरू भएको छ। पहल नभएको भन्न मिल्दैन। पहल भएर इपिजी पनि बन्यो होइन, eminent personality groups, eminent persons group बन्यो नि दुइटै। त्यसको रिपोर्टै अब भारतले बुझ्न चाहिरहेको छैन। आफैले बनाए पहल गरेर मोदीजीको पहिलो भ्रमणमा यहाँ, तर त्यसलाई लागू गर्ने बेलामा अब समस्या भयो, किनभने त्यहाँ चाहिँ नि बिहार सरकारहरू, बोर्डरका सरकारहरूले यो लागू हुँदाखेरि हामीलाई त धेरै मर्का पर्छ। तर त्यसलाई कमसेकम बुझेर त्यसलाई अब छलफलको विषय बनाउन सकिन्छ नि, कहाँ कहाँ मर्का पर्यो त। जस्तै भारतलाई समस्या यदि चाहिँ बोर्डर क्लोज गर्दाखेरि बढी छ भने हामीलाई चाहिँ पनि बोर्डर क्लोजै गर्न रहर नहुन सक्छ, किनभने हामीलाई चाहिएको के हो, हामीलाई चाहिएको के हो भने कमर्सल खराब र के हुन्छन् भनेदेखि आपराधिक व्यक्तित्वहरू खुलेआम पसेर यहाँ नगरोस्। दोस्रो, त्यहाँबाट चाहिँ नि इन्फ्लक्स भएर हाम्रो चाहिँ नि माइग्रेन्ट पोपुलेसन, किनभने एउटा विशाल देशको 1% पनि आयो भने हामी त खतम। त्यसो भएर यस्तो खालको नियन्त्रण, रेगुलेटेड बोर्डर हामी चाहेका छौँ। हामीलाई चाहिँ नि अहिलेको जमानामा मेरो विचारमा है, अब कोहीको विचार टोटल क्लोजर पनि होला, तर अहिलेको जुग कस्तो छ भने युरोपियन हेर्नुहोस्, क्लोज बोर्डरलाई ओपन गरिदियो, एउटै मुद्रा पनि चलाइरहेछ र हामी चाहिँ नि भएको बोर्डर क्लोज किन गर्ने? तर हामी अहिले डिजिटल युगमा छौँ। अहिले हामी सबै व्यक्तिको विदिन सेकेन्ड्स फोटो लिन सकिन्छ, त्यो प्रविधि आइसक्यो। वैद्यनाथ ती बोर्डरमा एउटा हुन्छ, त्यहाँ गएर उभिने, उसले फोटो लिइदिन्छ, सिधो रेकर्ड कायम रहिरहन्छ जहिले पनि।
प्रविधिको युज गरेर बोर्डर खुल्ला राख्ने, हजुर,
अब नचाहिने तत्त्वहरू आयो भने त त्यो गर्न सकिएन। र त्यसरी जहाँ पाए त्यहीँबाट नपस्ने, हामी चाहिँ सयौँ ठाउँमा त्यस्ता कुराहरू राखिदिने, सयौँ ठाउँबाट पसाउँ न त, के समस्या हो?
त्यो गर्नको लागि चाहिँ के कारणले रोकियो त?
त्यो गर्नका लागि कूटनीतिक पहलहरू भएन, गृहकार्य नेपालमा भएन, नेपालीहरूले गृहकार्य गर्न सकेन।
कसरी प्रभावकारी कूटनीतिक पहल गर्न सक्छ त नेपालले?
र अर्को म भन्छु, यो दाजुवाला मानसिकता जुन छ, बिग ब्रदर, एल्डर ब्रदरको मानसिकता, यसलाई चाहिँ नि सामान्य तर्कहरूबाट चिर्न सकिन्छ।
हजुर
एउटा उदाहरण तपाईँलाई बताउँछौँ। एउटा रमाइलो घटना भएको छ। मै संयोजक थिएँ। एउटा हामीले चीनको बिआरआई सम्बन्धमा दक्षिण एसियामा के प्रभाव पर्छ भनेर 2018मा हुनुपर्छ या 19मा एउटा चाहिँ नि हामीले अन्नपूर्ण होटलमा 3 दिनको गोष्ठी राख्यौँ। त्यसमा हामीले भारतका भाजपासँग नजिक भएको प्रोफेसर हुनुहुन्थ्यो एकजना, उहाँलाई पनि बोलायौँ, पाकिस्तानका पनि बोलायौँ, बङ्गलादेशका आउने नै भए, श्रीलङ्काका पनि बोलायौँ र नेपालका र चीनका स्वाभाविक रूपले हुने भए। त्यहाँबाट ठुलो डेलिगेसन आयो र त्यहाँ प्रोफेसरहरू यस सम्बन्धी रिलेटेड विषयका व्यक्तित्वहरू आए र हामीले कुरा हुँदै जाँदाखेरि त्यहाँ भारतका चाहिँ त्यो विद्वानले भनिहाल्नु कि हामी नेपाललाई त धेरै माया गर्छौँ, भुटान जस्तो हामी चाहिँ उनलाई ठुलो दाजुको रूपमा हामी चाहिँ मान्छौँ, आफ्नो भाइलाई माया गर्छौँ, स्नेह गर्छौँ भन्छ। अब त्यो कसैले पनि मन त पराएन पराएन। हुँदै जाँदा चीनको प्रोफेसर एकजना महिला हुनुहुन्थ्यो, नाम बिर्सेँ, उहाँ लिडर अफ डेलिगेसन, उहाँको पालो आउँदाखेरि बडो विनम्र ढङ्गले उनले भने कि यदि सिमाना जोडिएको सानो मुलुक, सानो भएकै कारण एउटा स्वतन्त्र सार्वभौम मुलुक भाइ हुन्छ भने भारतभन्दा चीन 2.5 गुणा ठुलो छ र चीन 2.5 गुणा ठुलो छ र नेपालभन्दा धेरै लामो सिमाना भारतको चाहिँ नि चीनसँग छ। अब भारत के हुन्छ नेपाल चीनको भने मात्रै भने उनले, त्योभन्दा बढी भनेन।
हजुर,
बुझ्नेले त बुझे नि, किन यो कुरो उनलाई पनि लागु हुन्छ नि। चीनसँग सिमाना पनि जोडिएको छ, चीनभन्दा इकोनोमी पनि कमजोर छ, पनि छ, ठुलो देश पनि हो क्षेत्र। त्यसो भएर के छ भने हामीले तर्क गऱ्यौँ भने, संवाद गऱ्यौँ भने धेरै चाहिँ नि विवाद नभइकन, होइन, विवाद र संवादमा फरक हुन्छ है। फेरि यो हामी चाहिँ नि डिबेट र डायलगलाई एउटै बुझ्ने गल्ती गर्छौँ। यो नेपालीहरूको एउटा ठुलो गल्ती पनि छ, अरू अरू देशमा पनि यो गल्ती हुन्छ। डिबेटमा के हुन्छ भने आफ्नो पोइन्टलाई मात्रै चाहिँ नि हामीले जित्नुपर्ने इस्यु हुन्छ र त्यसमा कुन शैलीमा कति प्रभावकारी रूपले आफ्नो कुरा राख्यो त्यसमा विजय पराजय, को जित्यो को हार्यो भन्ने हुन्छ। एउटाको जित हुन्छ, एउटाको हार हुन्छ। कलम ठुलो कि तलवार सुरुदेखि हामीले गर्दै आएको त्यही हो नि डिबेट, त्यो वाद विवाद हो। त्यो वाद विवादमा मैले राखेको तर्क, मैले राखेको इस्यु, त्यसलाई चाहिँ पृष्ठपोषण गरिन्छ र जसले प्रभावकारी रूपले गर्न सक्छ त्यो जित हुन्छ। यसमा एउटा पक्षको जित अर्कोको हार हुन्छ, यसले काहीँ पुर्याउँदैन। यो मनोरञ्जनको लागि अन्य कुराको लागि मात्रै होला, तर संवाद भनेको हामीले त्यो दायराबाट फराकिलो, दायराबाट अलग हटेर पनि विन विन जरुरी छ र विन विन सिचुएसन, दुइटैलाई यो नपरोस् कि म पराजित भएँ, विन विन सिचुएसनबाट हामीलाई एकदम समान विन विन मैले भने नि दुइटैले जितेको अनुभूति होस् संवादबाट हट्दा, र यो गर्न सकिन्छ।
नेपाल भारत सम्बन्ध सुदृढ बनाउन संवादको जरुरी छ यहाँ। हजुर, समान ढङ्गले समान हुनुपर्छ।
यसैले चाहिँ नि हाम्रो सबै कुरा समाधान हुन्छ र भारतको मानसिकता परिवर्तन हुन्छ। त्यो पुरानो एउटा संस्कार भन्छ कि बानी, त्यहाँ हस्तक्षेप गर्दै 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 आएको बानी, प्रभावमा राख्दै गरेको बानी, त्यो चाहिँ एकैचोटि गएन। र उहाँहरूले हामीले, म पनि एउटा संविधान सभाको सदस्य, संविधान बनाउने बेलाको उहाँले अहिलेको विदेश मन्त्री जो परराष्ट्र मन्त्री त्यहाँको हुनुहुन्छ नि, उहाँ परराष्ट्र सचिव हुनुहुन्थ्यो होइन, र उहाँ नै दूत बनेर आउनुभएको थियो संविधान घोषणाको झन्डै 10-15 दिन अगाडि होला, हार्डली 15 डेज रिमेनिङ घोषणा गरिसक्यो, फलाना दिन गर्ने भनेर हामीले डिक्लेयर गरिदिएका थियौँ। त्योभन्दा अगाडि कुटनीतिक तर्फबाट आएको थियो कुरो, पछि त उहाँ आफै आउनुभयो होइन, आफै आउनुभयो र जो अहिले पनि परराष्ट्र मन्त्री हुनुहुन्छ त्यो त्यहीँको सचिवै हो, फरेन एफेयर्स सेक्रेटरी नै हो उहाँ। अनि उहाँले चाहिँ नि अब हामीलाई चाहिँ शर्तहरू राख्नुभयो, यो नगर्नुहोस् भन्नु, रोकिदिनुहोस्, यो चाहिँ तपाईँहरूले मधेसीको समस्या समाधान गर्नुहोस्, राजाको बारेमा रिथिङ्क गर्नुहोस्, अनि मात्रै अगाडि बढ्नुहोस्। अनि उहाँले चाहिँ नि कुटनीतिक शब्दावलीमा धम्क्याएर पनि जानु, हामीले चाहिँ नि मानेनौँ। हामीले के भन्यौँ भने ठिक छ, हामीले 3 दिनको समय दियौँ, त्यो बिचमा जसलाई जे छ ल आउनुहोस्, वार्ता गरौँ, संवाद गरौँ। किनभने संसदमा, तत्कालीन संसद संविधान सभामा जो 600 वाला थियो त्यसमा हाम्रो चाहिँ नि झन्डै 97% बहुमत थियो। 97% बहुमत हुँदाहुँदै हामीले चाहिँ नि रोक्नुपर्ने। र दोस्रो कुरो हामीले भन्यौँ कि संविधान त ढुङ्गामाथि लेखिएको चाहिँ कोरिएको रेखा त होइन या कुरा त होइन, यो त संशोधनीय हुन्छ, परिस्थिति अनुसार बदलिन्छ। त्यसो भएर अहिले यो ऐतिहासिक घडीमा हामीले संविधान बनाएनौँ भने धेरै ठुलो चुक्छौँ हामी। र हामीले चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन सफल भयौँ 2072मा, राइट। त्यसो भएर यो हस्तक्षेप गर्ने जुन मानसिकता छ, बानी छ, यो चाहिँ संवादद्वारा हल गर्नुपर्छ र संवाद गर्ने वातावरण बनाउने काम कूटनीतिक पहलबाट हुन्छ। त्यसो भएर यो बहुआयामिक सम्बन्ध छ, यसलाई यसका सकारात्मक पक्षहरू अझै पनि चाहिँ छन्, धेरै नै छन्, केही छैन। हामी अझै पनि उपचारको लागि ठुला उपचार र राम्रो उपचार, गुणस्तरीय उपचारको लागि भारतमै निर्भर छौँ धेरै जसो। यो हाम्रै कमजोरीले हामीले यहाँ गर्न सकेका छैनौँ। एउटा सानो उत्कृष्ट केही बनाउँछु भन्यो भने एउटा मानसिक रूपले विक्षिप्त भएको व्यक्तिले अनसन गरिदिन्छ र देशैबाट अर्बौँ खर्बौँ विदेश जाने गरी नेपालको मेडिकल कलेजै खोल्न नपाउने भनेर बन्द हुन्छ। गोविन्द केसीको अनसन देख्नुभयो।
हजुर,
त्यसो भएर यस्तो खालको परिस्थितिमा हामी छौँ। बोर्डरमा उनीहरूले खोल्छन्, त्यस पछाडि स्टाफ नर्सका कलेजहरू र अन्य कुराहरू, इभेन हाम्रा सानादेखि लिएर जसको गणनै छैन, पढ्नको लागि, सानोतिनो जागिरका लागि, अन्य कुराका लागि पुरै निर्भरता भारतमाथि अहिलेसम्म त गएको छैन।
यो सब हटाउन लागि संवाद नै जरुरी छ।
अनि एउटा त भारतसँगको संवाद र दोस्रो हामी राष्ट्रिय आत्मनिर्भरता अभियान, चाहे कृषिका लागि होस्, 8-10 जिल्लाले नेपाललाई फुड एक्सेस बनाइदिन सक्छ, मेरो दाबी छ।
यहाँको कन्क्लुजन यतै नै होइन? हजुर,
तर हामीले त्यो सकिराखेका छैनौँ। तर यो सबैको समाधान छ। भारतसँगको बहुआयामिक महत्त्वपूर्ण सम्बन्ध, सौहार्दपूर्ण सम्बन्ध, स्नेहपूर्ण सम्बन्धलाई कायम राख्दै संवादद्वारा यो सबै समस्या हल गर्न सकिन्छ भने म दृढ रूपमा विश्वस्त छु। नेपालका परराष्ट्र मन्त्रालयका भनौँ या अन्य कसैलाई पनि मसँग चाहिँ धेरै तथ्य प्रमाणहरू पनि छ, बाटो पनि छ, सुझाव पनि छ, म दिन तयार छु। तपाईँको यो लोकप्रिय मिडियाबाट मैले चाहिँ नि यो आह्वान गर्न चाहन्छु कि हामी क्रियाशील हौँ, पहल गरौँ, गृह कार्य गरौँ हरेक कुरामा गम्भीरतापूर्वक र भारतसँग पनि चाहिँ सुमधुर, सौहार्दपूर्ण र स्वाभिमानी हामी पनि मर्कामा परेका कुराहरूलाई हल गर्ने खालको सम्बन्ध बनाऊँ।
हस्, यहाँको समय र संवादका लागि हामी आभारी छौँ।
र धेरै धेरै धन्यवाद रिचाजी।
दर्शकवृन्द, आज हामीसँग पूर्व मन्त्री, बंगलादेशका पूर्व राजदूत, संविधान सभा सदस्य डा. वंशीधर मिश्र हुनुहुन्थ्यो। उहाँसँग हामीले नेपाल भारत सम्बन्धलाई कसरी सुदृढ बनाउने लगायतका विषयमा विस्तृत कुराकानी गर्यौँ। अर्को साता अर्का अतिथिका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।